ल यहाँहरू सम्पूर्णमा नमस्कार टक्राएँ। हामी आजको यो सेटमा ढिला नगरी अगाडि बढ्दैछौँ। कतिजना साथीहरू जोइन हुनुभयो? ठिक छ। ल ल प्रश्नतिर बढौँ अब है। गार्डनरको बहुबौद्धिकता सिद्धान्तले कति प्रकारका बुद्धिमत्ता प्रस्ताव गर्दछ? गार्डनरको बहुबौद्धिकताका सिद्धान्तले कति प्रकारका बुद्धिमत्ता प्रस्ताव गर्दछ? अप्सन ए 5, अप्सन ख 8, अप्सन ग 10, अप्सन क 12। कतिवटा प्रस्ताव गर्दछ त? कति प्रकार हो? 8 प्रकार हो है। कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु है। कति? 8 प्रकार। ल ठिक छ, धेरैले 8 प्रकार भन्नुभएको छ। गार्डनरले मल्टिपल इन्टेलिजेन्स सिद्धान्त अन्तर्गत हैन, बहुबौद्धिकता मल्टिपल इन्टेलिजेन्स हो सिद्धान्त अन्तर्गत 8 प्रकारका बुद्धिमत्ता प्रस्ताव गरेका छन्। ती के के हुन्? ती के के हुन् त? के के हुन् ती साथीहरू कमेन्ट गरौँ त। ल ठिक छ, हामी अर्को नम्बरमा बढौँ है। प्रश्न नम्बर 2 हेरौँ। निम्नमध्ये कुन गार्डनरको बहुबौद्धिकताका प्रकार होइन भनेको छ। निम्नमध्ये कुन गार्डनरको बहुबौद्धिकताका प्रकार होइन? कुन होइन? अप्सन ए भाषिक, अप्सन क तार्किक गणितीय, अप्सन ग आध्यात्मिक, अप्सन ग शारीरिक काइनेटिक भनेको के होला साथीहरू? साथीहरू के होला भनौँ त? कमेन्ट गर्नु साथीहरू है। कमेन्ट गर्न अल्छी नगरौँ, कमेन्ट गर्न अल्छी नगरौँ है। कमेन्ट गर्न अल्छी नगरौँ साथीहरू। निम्नमध्ये कुन गार्डनरको बहुबौद्धिकताका प्रकार होइन भनेको छ। अब यो लिङ्ग्विस्टिक भनेको चाहिँ भाषिक भइहाल्यो हैन, प्रकार कुन होइन भनेको छ हामीलाई। लजिकल म्याथमेटिकल भनेको तार्किक गणितीय हैन, जसलाई नेपालीमा तार्किक गणितीय। स्पेसल भनेको स्पेसल हैन, इन्टेलिजेन्स आध्यात्मिक, आध्यात्मिक स्पिरिचुअल भन्छ जसलाई। अप्सन गमा चाहिँ शारीरिक काइनेटिक भनेको छ, शारीरिक काइनेटिक। निम्नमध्ये कुन गार्डनरको बौद्धिकताको प्रकार होइन? अब यो शारीरिक, यो बडी काइनेटिक भनेको छ, शारीरिक काइनेटिक हो हैन। अब प्रकारभित्र नपर्ने को हो त? मैले चाहिँ चारवटा मैले तपाईहरुलाई सबै टोटल चाहिँ 8 चाहिँ छन्। 8वटा मैले अघि एक नम्बरमा भने नि त 8वटा। मैले तपाईहरुलाई त्यहाँ के भनेको थिएँ भने 8वटा के के हुन् भनेको थिएँ कि लिङ्ग्विस्टिक भइहाल्यो एउटा हैन, लजिकल म्याथमेटिकल भइहाल्यो दुईटा 2 नम्बरमा, 3 नम्बरमा स्पेसल, 4मा म्युजिकल, 5मा तपाईको बडी काइनेटिक हैन, 6मा इन्टरपर्सनल हैन, 7मा इन्ट्राप्सनल, त्यसभन्दा पछि 8मा नेचुरलिस्टिक भनेको छ। भनेपछि 8वटा चाहिँ यी हुन्। तर यहाँभित्र हामीलाई यो दिएको जुन चारवटा भित्र चाहिँ नपर्ने कुन गार्डनरको बहुबौद्धिकताका प्रकारमा चाहिँ पर्दैन भनेको चाहिँ यो नपर्ने भनेको कुन रहेछ साथीहरू? यति भनिसकेपछि यहाँहरूले थाहा पाउनुभयो होला नि त नपर्ने भनेर कुन हो भनेर, नपर्ने कुन हो भनेर यति भनिसकेपछि यहाँहरूले थाहा पाइसक्नुभयो। ठिक छ, कुन हो त? अप्सन ग। यो चाहिँ आध्यात्मिक पर्दैन, यो छैन के। यति मैले 8वटा नामभित्र यो थियो, 8वटा नामभित्र यो थियो, थिएन नि त, हैन? ल अर्को प्रश्नमा बढौँ। अब यो इन्टरपर्सनल इन्टेलिजेन्सको मुख्य विशेषता के हो भनेको छ। अप्सन कमा आफ्ना भावना बुझ्ने क्षमता, अप्सन कमा अरू मानिसहरूसँग राम्रो सम्बन्ध राख्ने र उनीहरूको भावना बुझ्ने क्षमता, अप्सन क गणितको समस्या हल गर्ने क्षमता, अप्सन क उदाहरणसहित तर्क गर्ने क्षमता भनेको छ। सही उत्तर के होला साथीहरू? के होला कमेन्ट गर्नु त साथीहरू। के रहेछ? अरू मानिसहरूको, कसको? अरू मानिसहरूसँग राम्रो सम्बन्ध राख्ने र उनीहरूको भावना बुझ्ने क्षमता, हैन? इन्टरपर्सनल, अरूको भावना बुझ्ने र प्रभावकारी सामाजिक अन्तर्क्रिया गर्ने क्षमता भनेको क्या, यसरी बुझौँ न। प्रश्न नम्बर 3 भयो है। प्रश्न नम्बर 3 भयो नि त, अप्सन ख भनेर भयो। अब हामी अर्को प्रश्न, इन्टरपर्सनल इन्टेलिजेन्सको अर्थ के हो भनेको छ। आफ्नो आत्मबोध र भावना र लक्ष्य बुझ्ने क्षमता है, समूहमा काम गर्न सक्ने क्षमता, नयाँ भाषा सिक्ने क्षमता, शारीरिक कौशलहरू विकास गर्ने क्षमता। इन्टरपर्सनल इन्टेलिजेन्सको अर्थ, यसको अर्थ के हो? के हो साथीहरू, कमेन्ट गरौँ त। इन्ट्रापर्सनल भनेको आफूलाई गहिरो रूपमा बुझ्ने क्षमता। गहिरो रूपमा बुझ्ने क्षमता केमा हुन्छ? केमा हुन्छ? आफ्नो आत्मबोध, भावना र लक्ष्य बुझ्ने क्षमता भने के? यति भनेपछि बुझिहाल्नुभयो होला नि त है। ल प्रश्न नम्बर 5 हेरौँ। विद्यार्थीलाई बहुबौद्धिकताको सिद्धान्त अनुसार पढाउनाले के फाइदा हुन्छ? सबै विद्यार्थीलाई एउटै तरिकाले पढाउने, परीक्षामा विद्यार्थीलाई सजिलै पास गराउने, पढाइ कम गर्दै अन्तर्क्रिया गर्न मद्दत हुने, विद्यार्थीका व्यक्तिगत क्षमता अनुसार सिकाइ योजना बनाउन मद्दत गर्ने। के फाइदा हुन्छ पढाउनाले? के फाइदा हुँदो रहेछ त? अप्सन क भन्दै हुनुहुन्छ के साथीहरूले? यो सबै विद्यार्थीलाई एउटै तरिकाले पढाउने विपरीत हो है, किनभने सिद्धान्तले फरक फरक शैली अपनाउन के गराउँछ, सुझाउँछ कि। अप्सन ख पनि होइन, परीक्षामा सजिलै पास गराउने। सिद्धान्तको उद्देश्य पास गराउने मात्र होइन, सम्पूर्ण विकास पनि हो। अब अप्सन ग भनेको पढाइ कम गर्दै अन्तर्क्रिया गर्न मद्दत हुने, यो आंशिक रूपमा त सत्य हो, तर मुख्य उद्देश्य चाहिँ यो होइन। अब मुख्य फाइदा भनेको विद्यार्थीका व्यक्तिगत के त व्यक्तिगत क्षमता अनुसार सिकाइ योजना बनाउन मद्दत गर्ने, विद्यार्थीका व्यक्तिगत क्षमता अनुसार सिकाइ योजना बनाउन मद्दत गर्ने के यो सिद्धान्त अनुसार पढाउनेले यसले के गर्छ त फाइदा हुन्छ। अर्को प्रश्नमा बढौँ। निम्नमध्ये बुद्धिमत्ता विद्यालय शिक्षामा प्राय कम महत्त्व दिन्छ भनेको छ। निम्नमध्ये कुन बुद्धिमत्ता, निम्नमध्ये कुन बुद्धिमत्ता विद्यालय शिक्षामा प्राय कम महत्त्व दिन्छ? आर्थिक बुद्धिमत्ता, आर्थिक हो र होइन, भाषिक बुद्धिमत्ता भनेको छ है। के त? भाषिक बुद्धिमत्ता। अनि तार्किक गणितीय बुद्धिमत्ता, शारीरिक काइनेटिक बुद्धिमत्ता, प्राकृतिक बुद्धिमत्ता। के होला? नेचुरलिस्टिक के होला? कमेन्ट गरौँ साथीहरू, अल्छी नगरी कमेन्ट गरौँ त के होला? अल्छी नमानौँ है, कमेन्ट गर्न चाहिँ अल्छी नमानौँ। प्रश्नको उत्तर कमेन्ट गर्न अल्छी नगरौँ हो, अल्छी नगरौँ। मात्र 2 मिनटमा लाग्छ? लाग्दैन, 2 सेकेन्डमै प्रश्नको उत्तर दिन सकिन्छ नि कमेन्टमा। यो भनेको प्राकृतिक बुद्धिमत्ता हो कि नेचुरलिस्टिक भयो, नेचुरलिस्टिक भयो हैन। प्राय विद्यालयमा कम महत्त्व पाउँछ यसले है, यसरी बुझ्नु होला। प्रश्न नम्बर 7 हेरौँ। गार्डनरको बहुबौद्धिकता सिद्धान्तको आधारमा शिक्षकले के गर्नुपर्छ? भाषिक र गणितीय गतिविधि सञ्चालन गर्ने, विद्यार्थीका सबै प्रकारका बुद्धिमत्तालाई पहिचान गरी शिक्षण विधि विकास गर्ने, आधुनिक शिक्षण विधि अपनाउनु पर्दछ, सबै विद्यार्थीलाई समान किसिमको सिकाइ दिनुपर्दछ। के गर्नुपर्छ होला साथीहरू? गार्डनरको बहुबौद्धिकता सिद्धान्तको आधारमा शिक्षकले के गर्नुपर्छ? कमेन्ट गर्न अल्छी नगरौँ। अब विद्यार्थीका सबै प्रकारका बुद्धिमत्तालाई पहिचान गर्नु पर्यो, त्यसभन्दा पछि शिक्षण विधि विकास गर्ने हो नि त, हैन? ल, सही उत्तर रहेको छ। प्रश्न नम्बर 8 हेरौँ। ब्लेन्डेड लर्निङ मोडेलले के मिश्रण गर्छ भनेको छ? मूल्याङ्कन र परीक्षण, पठन र लेखन, अनुशासन र समय, भौतिक कक्षा र अनलाइन सिकाइ। ब्लेन्डेड लर्निङ मोडेलले के मिश्रण गर्छ? के मिश्रण गर्छ होला साथीहरू? कमेन्ट गरौँ। मूल्याङ्कन र परीक्षण, पठन र लेखन, अनुशासन र समय, भौतिक कक्षा र अनलाइन सिकाइ। के गर्छ? मूल्याङ्कन र परीक्षण होइन साथीहरू। के साथीहरू कमेन्ट आइरहेको छ? अप्सन क मूल्याङ्कन र परीक्षण होइन। यो सिकाइ मोडेलको मुख्य मिश्रण चाहिँ होइन के मूल्याङ्कन र परीक्षण। पठन र लेखन हो भन्दै हुनुहुन्छ कि साथीहरू? यो सामान्य शिक्षणको अंश हो। अनुशासन र समय यो पनि होइन। के रहेछ? भौतिक कक्षा अनलाइन सिकाइ। भौतिक कक्षा, भौतिक भएको छ, भौतिक भनेर बुझाउन टाइपिङमा मिस्टेक भइहाल्छ नि त काहीँनिर, हैन? लेख्दै लेख्दै पनि त्यो त्यस्तै देखिरहेको हुन्छ कि त्यति बेला भौतिक जस्तै। भौतिक कक्षा र अनलाइन सिकाइ भनेको। ल, यो मिश्रित सिकाइको मोडेल यही हो है, भौतिक कक्षा र अनलाइन सिकाइ। प्रश्न नम्बर 9 हेरौँ। फ्लिप्ड क्लासरुम मोडेलको विशेषता के हो? फ्लिप्ड, विद्यार्थीले कक्षामा मात्र सिक्छन्, शिक्षकले मात्र बोल्ने अधिकार हुन्छ, विद्यार्थीले घरमै पाठ सिक्छन्, कक्षामा अभ्यास गर्छन्, कुनै कक्षा गतिविधि हुँदैन। के हो? के हो फ्लिप्ड क्लासरुमको मोडेलको विशेषता? फ्लिप्ड क्लासरुम भनेको उल्टो कक्षा हो। नेपालीमा यसलाई के भन्छ? उल्टो कक्षा। फ्लिप्ड क्लासरुम भनेको उल्टो कक्षा। अब यसको मोडेलको विशेषता के हो त? विद्यार्थीले कक्षामा मात्र सिक्छन्, यो चाहिँ होइन। उनीहरू घरमा पनि त सिक्छन् नि, कक्षामा मात्र सिक्छन् र सिक्दैन, घरमा पनि सिक्छन्। शिक्षकले मात्र बोल्ने अधिकार हुन्छ, होइन। यो सहभागी मोडेल हुँदै होइन, हैन? विद्यार्थीले घरमै पाठ सिक्छन्, कक्षामा अभ्यास गर्छन्, सही उत्तर हो यो। ठिक छ साथीहरू।
अभ्यास ग पनि आएको छ केही साथीहरूको, ठिक छ, करेक्ट। विद्यार्थीले घरमै पाठ सिक्छन्, कक्षामा अभ्यास गर्छन्। यो फ्लिप्ड क्लासरुमको मोडेलको विशेषता हो। घरमा पाठ सिक्ने, कक्षामा अभ्यास गर्ने। अब कक्षामा यो ठ्याक्क उल्टो कक्षा भनेर मैले अघि भनिहालेँ नि त, फ्लिप्ड क्लासरुम उल्टो कक्षा हो कि। ल, समस्या समाधान आधारित सिकाइ, प्रब्लम बेस्ड लर्निङमा सिकाइ कुन आधारमा हुन्छ भनेको छ। प्रब्लम बेस्ड लर्निङ हैन, प्रब्लम बेस्ड लर्निङ समस्यामा आधारित सिकाइमा सिकाइ कुन आधारमा हुन्छ भनेको छ। तयार नोट अनुसार, शिक्षकको व्याख्यान अनुसार, वास्तविक समस्या पहिचान र समाधान मार्फत, मूल्याङ्कनको तयारीमा कुन आधारमा हुन्छ? कुन आधारमा हुन्छ सिकाइ साथीहरू? तयार नोट अनुसार हो र होइन है साथीहरू? तयार नोट अनुसार होइन भनेपछि कुन रहेछ? वास्तविक समस्या पहिचान र समाधान मार्फत। वास्तविक समस्या पहिचान र समस्यामा के अरे समाधान मार्फत हो। शिक्षकको व्याख्यान अनुसार भनेको परम्परागत हो, पिबिएल चाहिँ होइन, पिबिएल चाहिँ होइन, परम्परागत चाहिँ हो। तर वास्तविक समस्या पहिचान र समाधान मार्फत चाहिँ हुन्छ। गेम बेस्ड लर्निङको मुख्य उद्देश्य के हो भनेको छ। के होला मुख्य उद्देश्य? गेम बेस्ड लर्निङको मुख्य उद्देश्य खेल खेलाउनु, खेलको नियम सिकाउनु, खेललाई सिकाइमा जोडेर संलग्नता र सिप विकास गराउनु, विद्यार्थी नियन्त्रण गर्नु। गेम बेस्ड लर्निङको मुख्य विशेषता के हो? खेल खेलाउनु हो कि, खेलको नियम सिकाउनु हो कि, खेललाई सिकाइसँग जोडेर संलग्नता र सिप विकास गराउनु हो कि, विद्यार्थी नियन्त्रण गर्नु के हो? यसको सही उत्तर हो खेललाई सिकाइसँग जोडेर संलग्नता र सिप विकास गराउनु हो, हैन। गेम बेस्ड लर्निङ भनेको यो खेलमा आधारित सिकाइ हो। गेम बेस्ड लर्निङ खेलमा आधारित सिकाइ हो गेम बेस्ड लर्निङ। यसले विद्यार्थीको ध्यान उत्साहित र सिप दुवै बढाउँछ। खेललाई सिकाइमा जोडेर संलग्नता र सिप विकास गराउनाले यसले विद्यार्थीको ध्यानलाई केन्द्रित गराउने, उत्साह र सिप दुवै बढाउने काम चाहिँ गर्छ है। प्रश्न नम्बर 12 मा जाउँ। कोलाबोरेटिभ लर्निङ भनेको छ। कोलाबोरेटिभ लर्निङ सहकार्यात्मक सिकाइ भनेको, यो कोलाबोरेटिङ लर्निङ भनेको सहकार्यात्मक सिकाइ मोडेलमा विद्यार्थीहरू कसरी संलग्न हुन्छन् भनेको, एकल रूपमा पढेर सिक्ने, शिक्षकको निर्देशन मात्र सुनेर सिक्ने, समूहमा मिलेर सिक्ने र समाधान खोजेर सिक्ने, अनलाइन कक्षामा सहभागी भएर सिक्ने। यो एकल रूपमा पढेर सिक्ने भनेको इन्डिभिजुअल लर्निङ हो, कोलाबोरेटिभ होइन। कोलाबोरेटिभ होइन है एकल रूपमा पढेर सिक्ने। के होला साथीहरू, कमेन्ट गर्न अल्छी नगरौँ त। शिक्षकको निर्देशन मात्र सुनेर सिक्ने भनेको यो टिचर सेन्ट्रेड हो, हैन। समूहमा मिलेर सिक्ने र समाधान खोजेर सिक्ने भनेको यही हो नि त, हैन। यसमा विद्यार्थीहरूले एक अर्कोसँग मिलेर काम गर्छन् नि, समूहमा भनेको मिलेर समूह समाधान खोज्ने हुन्छ त्यही। अनलाइन कक्षा त केवल माध्यम मात्र हो, तर यो मोडेलको परिभाषा चाहिँ होइन। हामी अर्को प्रश्नमा बढौँ अगाडि।
इन्क्वायरी बेस्ड लर्निङ, जिज्ञासामा आधारित सिकाइ भनेको, इन्क्वायरी बेस्ड लर्निङ भनेको यसको प्रमुख विशेषता के हो त? शिक्षकको निर्देशन बिनाको सिकाइ हो कि विद्यार्थीले आफै जिज्ञासाबाट सिकाइ हो कि परीक्षा परिणामकै आधारमा मात्र सिकाइ हो कि अनुमानमा आधारित सिकाइ हो? के होला साथीहरू, कमेन्ट गरौँ है, के होला इन्क्वायरी बेस्ड लर्निङको मुख्य विशेषता? जिज्ञासामा आधारित सिकाइ भनेको। अब यहाँ जिज्ञासा भन्ने कहाँ छ? विद्यार्थीले आफ्नै जिज्ञासाबाट सिकाइ भनेको चाहिँ यही हो। विद्यार्थीले प्रश्न खडा गरेर अनुसन्धान मार्फत चाहिँ सिक्छन् कि यसमा। ल, प्रश्न नम्बर 14 हेरौँ। पर्सनलाइज्ड लर्निङ भनेको चाहिँ व्यक्तिगत आधारित सिकाइ हो। पर्सनलाइज्ड लर्निङ भनेको यो यसको अवधारणाले के सङ्केत गर्छ भनेको छ, सब विद्यार्थीलाई एउटै तरिकाले पढाउने, विद्यार्थीको गति, रुचि र आवश्यकता अनुसार सिकाउने, विद्यार्थी केन्द्रित विधि प्रयोग गरी सिकाउने, पाठ्यक्रम खण्ड खण्ड बनाई सिकाउने। के होला? के होला साथीहरू? कमेन्ट गरौँ त, कमेन्ट गरौँ त साथीहरू, अल्छी नगरी कमेन्ट गरौँ, अल्छी नमानी कमेन्ट गरौँ है। सब विद्यार्थीले एउटै तरिकाले पढाउने भनेको उल्टो साथीहरू, व्यक्तिगत सिकाइमा फरक फरक तरिका अपनाइन्छ नि, यो होइन। के हो त? विद्यार्थीको गति, रुचि र आवश्यकता अनुसार सिकाउने हो के। यो मूल विचार नै यही हो, यसको मूल विचार नै यही हो, विद्यार्थीको गति, रुचि र आवश्यकता अनुसार सिकाउने हो। एबिसी टिचिङ मोडेल भनेको छ। एबिसी टिचिङ मोडेल के होला? एन्टिसिपेसन, अपेक्षा भनेको, एन्टिसिपेसन भनेको अपेक्षा, बिल्डिङ नलेज हैन, कन्सल्टेड। यसको चरणको मुख्य उद्देश्य चाहिँ के हो भनेको छ यो एन्टिसिपेसनको के? विद्यार्थीलाई मूल्याङ्कन गर्नु हो कि विद्यार्थीलाई पाठको अन्त्य गर्नु हो कि विद्यार्थीको पूर्व ज्ञान सक्रिय पार्नु र चासो बढाउनु हो कि प्रभावकारी शिक्षण के हो? एबिसी भनेको छ, एबिसी टिचिङ मोडेल भनेको जसलाई सर्टकटमा एबिसी टिचिङ मोडेल भनेको हैन। विद्यार्थीको पूर्व ज्ञान सक्रिय पार्नु र चासो बढाउनु यही हो। विद्यार्थीको पूर्व ज्ञान सक्रिय पार्नु र चासो बढाउनु, यो यसको चरण, यसको उद्देश्य यही हो। के छ नबुझेको केही छ? नबुझेको केही कुरा छ भने कमेन्ट गरौँ न। एबिसी टिचिङ मोडेल भनेको छ, फेरि त्यही कुरा आएको छ। बिल्डिङ नलेज चरणमा मुख्य ध्यान केमा केन्द्रित हुन्छ भनेको बिल्डिङ नलेजमा के ज्ञान निर्माण भनेको, बिल्डिङ नलेज भनेको ज्ञान निर्माण गर्ने चरणमा मुख्य ध्यान केमा केन्द्रित हुन्छ? एबिसी टिचिङ मोडेलको बिल्डिङ हैन, बिल्डिङ नलेज चरणमा मुख्य ध्यान केमा केन्द्रित हुन्छ? यसलाई यसरी बुझ्दा नै हुन्छ सर्टकटमा। परीक्षा तयारीमा नयाँ जानकारी सिकाउने र स्पष्ट पार्ने कार्यमा, शिक्षकको रिपोर्ट लेख्ने काममा, विद्यार्थीलाई मूल्याङ्कन गर्दा के हुँदो रहेछ त? नयाँ जानकारी सिकाउने र स्पष्ट पार्ने कार्यमा, नयाँ जानकारी सिकाउने र स्पष्ट पार्ने कार्यमा यसमा विद्यार्थीलाई नयाँ ज्ञान दिन्छ। ल, प्रश्न नम्बर 17 एबिसी टिचिङ मोडेल चरणमा कुन गतिविधि उपयुक्त हुन्छ? कन्सोलिडेसन भनेको छ, स्थायीकरण भनेको, कन्सोलिडेसन भनेको स्थायीकरण हो। यो चरणमा कुन गतिविधि उपयुक्त हुन्छ भनेको हो, यसरी बुझ्नु होला। नयाँ पाठ पढाउने, चित्र अनुमान गराउने, सकिएको ज्ञानको पुनरावलोकन र प्रयोग, विद्यार्थीलाई शान्तपूर्वक सुन्ने बनाउने।
यसको कुन उपयुक्त हुन्छ होला? यो सिकाइको ज्ञानको पुनरावलोकन र प्रयोग चाहिँ हो। यो कन्सोलिडेसन चरणमा सिकेको कुरा दृढ पारिन्छ कि यसमा। ल, निम्नमध्ये कुन शिक्षण कार्य, निम्नमध्ये कुन शिक्षण कार्य भनेको छ जसलाई एन्टिसिपेसन भनेको कि चरणमा पर्दछ भनेको, चरणमा पर्दछ भनेको कुन पर्छ होला? पाठको सार लेख्ने र लगाउने, मूल्याङ्कन परीक्षण गराउने, कक्षामा शान्ति कायम गराउने, विषय सम्बन्धी अनुमान गराउने, के होला? यो विषय सम्बन्धी अनुमान गराउने नै हो। पूर्व ज्ञान सक्रिय पार्छ यसले। एबिसी टिचिङ मोडेलको प्रयोगले शिक्षणलाई कस्तो बनाउँछ? शिक्षक केन्द्रित र सैद्धान्तिक, विद्यार्थी केन्द्रित र चरणबद्ध, खण्डित र उपलब्धिमूलक, प्राविधिक र प्रयोगमुखी। के रहेछ यसको सही एन्सर? अल्छी नगरी कमेन्ट गराउँदा साथीहरू, के रहेछ? यो विद्यार्थी केन्द्रित चरणबद्ध भनेको है। तीन चरणमा सिकाइ हुन्छ र विद्यार्थीको सक्रियता चाहिँ हुन्छ यसमा। ल, केडब्लुएलको कुरा भएको छ यहाँ। केडब्लुएल चार्ट भनेको जान्ने, जान्न चाहने, सिकेको कुन भाग प्रयोग गरिन्छ भनेको केडब्लुएलको जान्ने, जान्न चाहने, जान्ने, जान्न चाहने, सिकेको केडब्लु चार्ट भनेको है। कुन भाग प्रयोग गरिन्छ? नो भनेको छ, थाहा भएको, वान्ट टु नो जान्न चाहेको हैन, लर्न सिकेको, अल भनेको छ सबै चरणमा होइन। भनेपछि कुन प्रयोग हुन्छ त? लर्न मात्रै हुन्छ, लर्न। कुन मात्रै हुन्छ त साथीहरू? लर्न मात्रै हुन्छ है। ल ठिक छ, धेरैको ठिक छ, सही एन्सर आएको छ।